एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हो, नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal season 6 प्रसारणमा आइसकेको छ। योभन्दा अघिल्लो हप्ता नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal season 6 को दुईवटा एपिसोड भने सार्वजनिक भइसकेको छ र यसपालिको कोचहरूमा चाहिँ राजु लामा, मेलिना राई, उदय सोताङ र खेम सेन्चुरी हुनुहुन्थ्यो भने यसपालिको सिजनमा कोचहरूको निकै नै हेरफेर र फेरबदल भइरहेको छ र यसपालिको त्यो कोचहरूको फेरबदलको रूपमा लोकदोरी क्षेत्रबाट लोकदोरी गायक खेम सेन्चुरीलाई पनि कोचको रूपमा द भोइसको टिमले राखेका थिए भने योभन्दा अगाडिको सिजनहरूमा भोइसमा अहिलेसम्म नै लोकदोरी क्षेत्रबाट कोही पनि कोचहरू आएका थिएनन् र यो सिजनमा भने कोचहरूको फेरबदलसँगै लोकदोरी क्षेत्रबाट खेम सेन्चुरीलाई कोचको रूपमा राखेका छन् र काेच खेम सेन्चुरीको बारेमा चर्चा र परिचर्चा भइरहेको छ भने त्यस्तै नै खेम सेन्चुरीको बारेमा भने विभिन्न नकारात्मक खालको कमेन्टहरू पनि आइरहेको छ भने राम्रो प्रशंसा सँगसँगै उनी विवादमा पनि तानिरहेका छन्। किन भन्दाखेरि खेम सेन्चुरी विवादमा तानिनुको मुख्य कारण भनेको भोइस अफ नेपाल सिजन 6 को दोस्रो एपिसोडमा लास्ट प्रतियोगी इन्द्रकला राईले गीत गाइरहेको बेलामा उनी निकै नै उत्साहित हुँदै त्यो खुट्टाले चाहिँ बजर बजाइरहेका थिए भने उनले त्यही कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै हेट पाइरहेको छन्। यस्तो चाहिँ किन भयो होला त? किनकि खेम सेन्चुरी सबैभन्दा पहिला यत्रो ठुलो भोइसको स्टेजमा आएर उनलाई निकै नै हर्षजनक र खुसियाली भएको कारणले गर्दाखेरि खेम सेन्चुरीले हातले बजाउनु पर्ने बजर उनले चाहिँ खुट्टाले बजाइदिएका छन् र ब्लाइन्ड अडिसनको ब्लाइन्ड सो नै निकै नै उत्कृष्ट हुन्छ र त्यही उत्कृष्ट हुने क्रममा नै खेम सेन्चुरीले चाहिँ इन्द्रकला राईले गीत गाइरहेको बेला उनले हातले बजाउनु पर्ने बजर चाहिँ खुट्टाले बजाइदिएर उनी निकै नै विवादमा तानिरहेका छन् र उनको यो भिडियोमा आएको नराम्रो हेट कमेन्टहरू तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। 100%मा 95 जनाले चाहिँ नेगेटिभ नै कमेन्ट गर्नुभएको छ। कृपया अब पनि भोइसको दुईवटा मात्रै एपिसोड आइसकेको छ, अब आउने एपिसोडहरूमा के के हुन्छ कृपया हेर्दै जानुहोला र कृपया यसपालिको The Voice of Nepal season 6 कस्तो लाग्यो र खेम सेन्चुरीले गरेको हरकत कस्तो लाग्यो कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र यसपालिको The Voice of Nepal season 6मा तपाईहरुले कोच प्रमोद खरेल नहुँदाको अभाव कस्तो भइरहेको छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भोइसको नयाँ नयाँ अपडेट हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोहरू बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।